बिहा भइसकेपछि निलमजी र रामकृष्णको बिचमा भएका राम्रै सम्बन्ध देखिरहेका थियौँ, कुनै खटपट थिएन। अब त्यस हुनाले त्यो पुरानो कुरालाई लिएर अथवा पृष्ठभूमिको कुरालाई लिएर उसको अर्कै खानदान, उसको अर्कै खानदान भनेर उसको इतिहास ल्याएर जोडेर चाहिँ नलैजाउँ। किनभने बिहा भइसकेपछि चाहिँ आफ्नो चाहिँ जिम्मेवारी कर्तव्य आफ्नो अनुशासनमा रहन्जेललाई हामीले अन्यथा नसोच्नु नै बेस होला। एक दिन चाहिँ रामकृष्ण ढकाल निलमसँगै भएको ठाउँमा चाहिँ होटलमा जुन रेस्टुरेन्टमा यी पारस भनौँ न एक दुईजना मान्छेहरू लिएर पारस त्यहाँ पुग्दाखेरि निलमलाई देखेपछि यो त चाहिँ मैले पहिले मसँग चाहिँ ऊ थिए, मसँग एफेयर राखेको मान्छे भनेर ए निलम यता आइज भनेर त्यसरी पारसले भनिरहँदा अनि त्यसपछि त्यहाँ अलि अभद्र व्यवहार गर्न खोजेपछि जम्मै दुनियाँले होल नेपालीले उहाँलाई चाहिँ स्थान दिएको मान्छे, यत्रो स्थान पाउनु भने सानो कुरा हो, हामीले पाउन सकेको हाम्रो नि जिन्दगी बित्या छ नि, तर उहाँले पाइराख्नु भएको छ, त्यो त त्यत्रो त्यो ठुलो उपलब्धि हो, त्यो उहाँप्रति सहानुभूति छ। तर यो खालि के मात्रै छ भने जुन अहिले आएर उहाँले बोलेका कुराहरू मात्रै हो। पछिल्लो कारणले किन टिका टिप्पणी गरेको, यो टिका टिप्पणी चाहिँ नगर्दा भए हुन्थ्यो, चाहिँ यसले चाहिँ म चाहिँ यो टिका टिप्पणी बन्द गरेर एउटा सेलिब्रेटी हो नि त उहाँ त, सेलिब्रेटीको बारेमा चासो राख्दैन त जनताले। उहाँलाई चाहिँ यत्रो चिनिएको मान्छे, अब कतिपय जनताको त हृदयमै बास गरेको मान्छे, सबैले लाइक गरेको मन पराएको मान्छे, उच्च मूल्याङ्कन गरेको मान्छे, उहाँप्रति त्यो यो घटना भएपछि पनि पारपाचुकी गर्नु पर्यो, एउटा परिस्थितिजन्य पारपाचुकी भनौँ न, एउटा पेपर पारपाचुकी नै भनौँ अहिलेलाई। जो उहाँले बोल्नुभएको चाहिँ कसैले रुचाएको छैन। उहाँले त्यो चाहिँ मतलब मलाई हाम्रो यो टिका टिप्पणी भयो, टिका टिप्पणी किन गरेको भनेर उहाँले भन्नु चाहिँ खै किन भन्नुभयो, त्यो चाहिँ अलिकति उहाँले अलिकति सुझबुझ भएको मान्छेले त्यो भन्नु हुँदैन। उहाँले पनि सम्पत्ति जोगाउनको लागि श्रीमतीसँग चाहिँ पारपाचुके चाहिँ वैधानिक औपचारिक पारपाचुके उहाँले पनि त गर्नुभएको हो। व्यवहार नबुझ्नेहरूलाई व्यवहार कठोर भएर देखा पर्छ। त्यसले गर्दाखेरिमा सेलिब्रेटी होस् अथवा प्राज्ञिक होस् अथवा लेखक होस्, जेसुकै होस्, तर जसले पनि चाहिँ मतलब व्यवहारिक दुनियाँमा त आउनु पऱ्यो भने कि जोगी भएर हिँड्नु पऱ्यो, होइन भने व्यवहारिक दुनियाँमा आउनुपर्छ, व्यवहार कुशल हुनुपर्छ। व्यवहारिक दुनियाँको चाहिँ यो रन्जु फन्जु यो सबै चान्जो पाँचो यहाँ चाहिँ हुनुपर्ने कुराहरू कहाँनिर के गर्दाखेरिमा के फरक पर्छ, के गर्दाखेरिमा के असर पर्छ, के गर्दाखेरिमा के परिणाम निस्कन्छ, त्यो त सामान्य त्यति नबुझिकन सुकै छैन, त्यो बुझ्नै पर्छ, त्यो अनिवार्य बुझ्नुपर्छ। उहाँ
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
आनन्दजी, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
ओके, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
होइन, म त यी तपाईँहरूसँगै छु, अब यो उसमा छु, यो हाम्रो चाहिँ यो टिभी अब एफएमहरूमा धेरै बोलिरहेकै हुन्छु, त्यसपछि अनलाइनमा अलिअलि लेखिरहेको हुन्छु, त्यसपछि बाँकी रहेको समय ट्विटरमा।
हजुर हजुर, ओके। जस्तो कि पछिल्लो समय चाहिँ गायक रामकृष्ण ढकाल र निलम शाही बिचको चाहिँ सम्बन्ध विच्छेद भएको छ, के भन्न चाहनुहुन्छ तपाईँहरू? भनौँ न यी दुईको विषयलाई लिएर तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब यो जुन अब एउटा कुरा के छ भन्नलाई भने अब अलिअलि हामीले पनि अलिअलि थाहा पाएको यहाँ चाहिँ अब रामकृष्ण ढकालजीले अब यो चाहिँ यसलाई दुःख मनाउ गर्न नहुने कुरा जस्तो लाग्छ। किन भन्नलाई भने हामीले थाहा पाएकै कुरा पनि के छ भने उहाँलाई त्यो चाहिँ लाली गुराँस सहकारीले जुन लाली गुराँस सहकारीको बारेमा त के छ भने धेरै यो त चाहिँ राक्षस, यो त ऊ रहेछ, कसै राक्षसै रहेछ भन्ने किसिमले पनि आयो।
हजुर।
किनभने धेरैको चाहिँ म चाहिँ तहस नहस गर्दै आएको छ, अब चाहिँ आर्थिक चाहिँ कारोबारहरू, अब घरका पारिवारिक अर्थतन्त्रहरू धेरैको सिद्ध्याइदिएर छ, बर्बाद गरेको छ।
हजुर
अब त्यो लाली गुराँस चाहिँ यो त चाहिँ लाली सहकारी होइन, यो त चाहिँ यो राक्षस सहकारी भनेर पनि भने होइन, त्यो त आयो, उनी त्यसैमा चाहिँ परे, त्यसैको पन्जामा परे। र अब अहिले हामीले चाहिँ बुझेसम्म चाहिँ के भने अब कसैले सिकायो होला, उहाँलाई सजेसन दियो होला कि चाहिँ यो तपाईँले अब के छ भने तपाईँ त धराशायी भएर चाहिँ पुरै धराशायी हुन लाग्नुभयो, अब यसबाट जोगिने उपाय भनेको अब यसो चाहिँ श्रीमान श्रीमतीको पारपाचो गऱ्यो भने सम्पत्ति बच्छ, नत्र भने यसले सिद्ध्याउने भयो भनेपछि अब त्यो गरेको भन्नेसम्म पनि आएको छ होइन। त अब त्यस्तो अरूले पनि गरेका छन् नि। तपाईँको सुन्दरमणि दीक्षित जस्तो प्रतिष्ठित डाक्टर सुन्दरमणि दीक्षितले गर्नु भएन, उहाँले पनि सम्पत्ति जोगाउनको लागि श्रीमतीसँग चाहिँ पारपाचुके चाहिँ वैधानिक औपचारिक पारपाचुके उहाँले पनि त गर्नुभएको हो डाक्टर सुन्दरमणि दीक्षितले।
हजुर।
कहिलेकाहीँ परिस्थितिले त्यस्तो पनि पार्छ, परिस्थितिले के गर्नु अब चाहिँ म चाहिँ अब परिवार जोगाउनको लागि आफ्नो चाहिँ परिवारको चाहिँ अर्थतन्त्र लाइफ लाइनै जोगाउनको लागि त त्यो पनि गर्नुपर्छ। त्यहाँसम्म त चाहिँ म चाहिँ कसैले पनि अन्यथा ठानेको थिएन। र उहाँलाई त फेरि के छ भने यो घटनापछि पनि सबैले रामकृष्ण ढकालप्रति नै सहानुभूति राखेका हो, सबैको मैले हेरिराखेको छु फेसबुकहरूतिर, ट्विटरहरूतिर, सबै सामाजिक सञ्जालहरूमा, अनलाइन टिभीहरू आदि इत्यादि अनलाइन सबैतिर रामकृष्ण ढकाललाई नै सहानुभूति त सबैले राखिराखेकै छन्।
तर उहाँले अहिले पछिल्लो कालमा अहिले चाहिँ हिजो जुन बोल्नुभयो, उहाँले हिजो बोल्नुभएको चाहिँ कसैले रुचाएको छैन। उहाँले त्यो चाहिँ मतलब मलाई हाम्रो यो टिका टिप्पणी भयो, टिका टिप्पणी किन गरेको भनेर उहाँले भन्नु चाहिँ खै किन भन्नुभयो, त्यो चाहिँ अलिकति उहाँले अलिकति सुझबुझ भएको मान्छेले त्यो भन्नु हुँदैन थियो जस्तो मलाई लाग्यो। किन भन्नलाई भने एउटा सेलिब्रेटी हो नि त उहाँ त, सेलिब्रेटीको बारेमा चासो राख्दैन त जनताले। उहाँलाई चाहिँ यत्रो चिनिएको मान्छे, अब कतिपय जनताको त हृदयमै बास गरेको मान्छे, सबैले लाइक गरेको, मन पराएको मान्छे, उच्च मूल्याङ्कन गरेको मान्छे, उहाँप्रति त्यो यो घटना भएपछि पनि पारपाचुकी गर्न पर्यो। एउटा परिस्थितिजन्य पारपाचुकी भनौँ न, एउटा पेपर पारपाचुकी नै भनौँ, अहिलेलाई पेपर पारपाचुकी नै भने पनि गर्नु, अरूले पनि गरेका छन्, डाक्टर सुन्दरमणि दीक्षित लगायत अरूले पनि गरेका छन्, यस्तो गरेका छन्।
हजुर हजुर
भनेपछि अब यो अनौठो घटना पनि होइन, कहिलेकाहीँ व्यवहार मिलाउँदाखेरिमा त्यो गर्न परेको कुरा पनि छ, पेपर म्यारिजका कुराहरू पनि हामीले देखेकै छौँ। अब त्यस्तो स्थिति परिस्थितिजन्य कुराहरूलाई हुँदाहुँदै र तैपनि चाहिँ सबैको सहानुभूति रामकृष्ण ढकालप्रति नै छ। त्यहाँ भएका टिप्पणीहरू हुँदाहुँदै पनि उहाँले चाहिँ टिका टिप्पणी किन गरेको भनेर अहिले चाहिँ हिजो जुन बोल्नुभयो, हिजो चाहिँ बोलेको चाहिँ त्यो चाहिँ मलाई पनि मन परेन, अरूलाई पनि मन परेन। अब उहाँको बारेमा त चाहिँ सहानुभूति राख्ने, चासो राख्ने त जनताको हक नै हो नि।
हजुर।
त्यसले गर्दाखेरिमा उहाँले यो अहिले पछिल्लो चाहिँ त्यो
ओके, भनेपछि तपाईँले चाहिँ देखावटी रूपमा मात्र उहाँले कागजी रूपमा मात्रै सम्बन्ध विच्छेद गर्यो नि भन्न खोज्नु भएको?
त त्यही हो, त्यो त त्यही हो,
कसरी ठोका गर्न सक्नुहुन्छ त तपाईँ?
त्यो अब अरूले पनि गरेका छन्। हेर्नुहोस्, अब मैले उदाहरणै दिएँ, डाक्टर सुन्दरमणि दीक्षित लगायत धेरैको कतिपयको पेपर म्यारिज पनि देखाएको छु मैले।
हजुर हजुर हजुर
अब यस्ता चाहिँ किनभनेदेखि लालीगुराँस सहकारीले उहाँहरूलाई तहस नहसै पार्ने हिसाबले चारैतिरबाट चाहिँ परिबन्धमा गाँजेर लगाएको र उहाँहरूलाई चाहिँ म चाहिँ उहाँलाई बचाउने खोज्नेहरूले अब यही एउटा उपाय छ तिमीलाई भनेर चाहिँ भने उहाँलाई चाहिँ सजेसन गरेको, त्यहाँसम्म त हामीलाई पनि थाहा छ नि, सजेसनै गरेको थिएँ नि उहाँलाई।
हजुर
अब यो उपाय छ, अब तपाईँले बच्ने उपाय होइन भने यसले सिद्ध्याउने भयो भनेपछि त्यो अब बच्ने उपायको लागि अब मर्ता क्या नकर्ता जस्तो, मर्ता क्या नकर्ता भने जस्तो उहाँले चाहिँ नि अब यही उपाय छ एउटा भनेपछि त्यही उपाय अपनाएको, त्यो बच्ने उपाय उहाँको त नभए त धराशायी नै बनाइदिनु लाग्यो नि त लालीगुराँस सहकारीले, त्यसबाट बच्नको लागि गरेको भन्ने कुरा त सबै हामीलाई थाहा छ। यो चाहिँ अलिकति जगजाहेर जस्तै छ, एउटा पेपर डिभोर्स हो भन्ने कुरा डाक्टर सुन्दरमणि दीक्षितको जस्तै। त्यसले गर्दाखेरि यसलाई चाहिँ अनौठो रूपमा लिएन, किनभने परिस्थिति नै त्यस्तै पऱ्यो उहाँलाई, उहाँप्रति सहानुभूति छ। तर यो खालि के मात्रै छ भने जुन अहिले आएर उहाँले बोलेका कुराहरू मात्रै हो। पछिल्लो कारणले किन टिका टिप्पणी गरेको, यो टिका टिप्पणी चाहिँ नि नगर्दै भए हुन्थ्यो, चाहिँ यसले चाहिँ म चाहिँ यो टिका टिप्पणी बन्द गर भन्ने किसिमले चाहिँ हिजो जुन बोलिरहनु भएको थियो, यो चाहिँ वास्तवमा के छ भने उहाँ अब एउटा चाहिँ जनताको चाहिँ हृदयमा बास गर्ने मान्छे, सबै दुनियाँ यत्रो चाहिँ लाखौँ लाख जनताको चाहिँ प्रिय पात्र, सबैको चाहिँ म चाहिँ दिमाग मन मस्तिष्कमा रहेको मान्छे, जम्मै दुनियाँले होल नेपालीले उहाँलाई चाहिँ स्थान दिएको मान्छे, यत्रो स्थान पाउनु भन्ने सानो कुरा हो, हामीले पाउन सकेपछि हाम्रो नि जिन्दगी बितेको छ नि, तर उहाँले पाइराख्नु भएको छ, त्यो त त्यत्रो त्यो ठुलो उपलब्धि हो। त्यो उपलब्धि त्यत्रो उच्च स्थानमा राखेको मान्छे जनताले चासो किन नराख्ने? जनताले आफ्नो मान्छे आफ्नो सम्झेर पो चासो राखे। त्यस हुनाले उहाँले अहिले चाहिँ मेरो बारेमा कसैले टिका टिप्पणी नगर्नु भनेर चाहिँ भन्ने कुरा चाहिँ यो गलत हो। जबकि टिका टिप्पणी त सबै उहाँलाई सहानुभूति नै राखेको छ नि, उहाँप्रति सहानुभूति, उहाँलाई कसैले गाली गरेको त छैन। अनि त्यसले गर्दाखेरि यो चाहिँ कुरा चाहिँ बाहेक अब यो परिस्थितिजन्य कुरा भएको हुनाले त्यसलाई त्यही ढङ्गले चाहिँ बुझ्नु पर्छ, सबैले बुझिराखेकै पनि छन्। यो परिस्थिति पर्छ, कहिलेकाहीँ हामीलाई पनि पर्न सक्छ। अब केही नलागेपछि गरेको कुरा भनेर केही अरू उपाय केही नदेखेर अन्तिम उपाय देखेर र सबैले सजेसन गरेर यिनले गरेको भन्नेसम्म चाहिँ हामीलाई त्यतिसम्म थाहा छ। अब यो गर्न आवश्यक पनि थियो होला, यतिसम्म गरेको जायज छ। यो अहिलेको चाहिँ यो प्रष्टीकरण चाहिँ अनावश्यक हो, जुन चाहिँ अलिकति चाहिँ आफ्ना ऊहरूलाई चाहिँ आफ्ना चाहिँ मतलब गर्नेहरूलाई, आफ्ना फलोवर्सहरूलाई चाहिँ उहाँले त्यसरी चाहिँ मतलब दुरुत्साहन गर्नु हुँदैन, त्यो चाहिँ उहाँले अलिकति रोक्नुपर्छ, त्यति मात्रै हो।
हजुर। जस्तो कि उहाँले त फेरि भनिरहनु भएको छ नि त, मेरो श्रीमतीले अन्तिम अवस्थामा आएर मेरो चाहिँ साथ छोडिन् होइन, मलाई छोडिन्, अब मलाई यति धेरै बैङ्कले मलाई डुबायो, डुबाइसकेपछि चाहिँ उसले मेरो धन सम्पत्ति देखेर बसेको थिइन्, त्यसैले चाहिँ मलाई चाहिँ अन्तिम अवस्थामा आएर छोडिन् भन्ने जस्तो कुरा पनि गरिरहनु भएको छ नि, यो चाहिँ के हो त?
होइन, उहाँले त हिजो त के भनेदेखि श्रीमती मेरै साथमा छ, सँगै छौँ हामी, हाम्रो चाहिँ मतलब श्रीमतीले मलाई चाहिँ मतलब कुनै त्यस्तो पीडा दिएको छैन, यो चाहिँ मतलब त्यो कुराहरू अब त्यसरी नसोचिदिनु होला भनिराखेको थियो हिजो त मैले त्यही सुनेँ।
हजुर हजुर
त्यसले गर्दाखेरिमा हामीले अब उहाँले भनेकै कुरालाई चाहिँ पत्याउँ अहिलेलाई।
होइन, उहाँले त्यसो भनिराख्नु भएको छ। र हामीले चाहिँ अर्को कुरा यही चाहिँ सुने, भित्री कुरा चाहिँ त्यही हो, लालीगुराँस सहकारीले कर्यापच्याप पार्दै लगेपछि अनि त्यहाँबाट अब अन्तिम उपायको रूपमा यो अपनाएको भन्ने कुरासम्म हामीले सुनेको कुरा त यति हो। र चाहिँ श्रीमतीको बारेमा त उहाँले त त्यसो भनिराख्नु भएको थियो, श्रीमती मेरै साथमा छिन्, मलाई माया गर्छिन्, हामी चाहिँ सँगै छौँ, हाम्रो चाहिँ म चाहिँ काहीँ कतै चाहिँ हाम्रो चाहिँ एकछिन पनि बिछोड भएको छैन भनेर उनले चाहिँ श्रीमतीलाई त झन् माया गरेकै देखाइरहनु भएको थियो हिजो।
हजुर, ओके। जस्तो कि निलमजीको चाहिँ सम्बन्ध अलिकति पारसजीसँग पनि छ भन्ने जस्तो कुरा पनि पछिल्लो समय सुन्नमा आएको छ होइन। पारसजीसँग पनि केही सम्बन्ध थियो होइन, पटक पटक उहाँहरू दुईजनाको झगडा पनि परिरहन्थ्यो भन्ने जस्तो कुरा पनि आइरहेको छ। यो चाहिँ खासमा के हो, कतिको अपडेट हुनुहुन्छ त यो विषयमा चाहिँ?
होइन, यो थाहा छ, यो कुरा के छ भनेदेखि पहिले त्यो त पहिलेको हो, त्यो चाहिँ धेरै पुरानो, बिहा हुनुभन्दा अगाडिको कुरा हो।
हजुर हजुर हजुर
त्यो चाहिँ तपाईँले अहिले भन्नुभयो जुन बिहा हुनुभन्दा अगाडिको कुरा हो। र चाहिँ नि त्यो कुरा कसरी उजागर भयो भने एक दिन चाहिँ रामकृष्ण ढकाल निलमसँगै भएको ठाउँमा चाहिँ होटलमा जुन रेस्टुरेन्टमा यी पारस भनौँ न एक दुईजना मान्छेहरू लिएर पारस त्यहाँ पुग्दाखेरि निलमलाई देखेपछि यो त चाहिँ मैले पहिले मसँग चाहिँ ऊ थिए, मसँग एफेयर राखेको मान्छे भनेर ए निलम यता आइज भनेर त्यसरी पारसले भनिरहँदा अनि त्यसपछि त्यहाँ अलि अभद्र व्यवहार गर्न खोजेपछि अनि उसले रोक्न खोज्दाखेरि त्यहाँनिर अलिकति त्यहाँनिर उनले चाहिँ तँ र ममा भएको त्यसरी चाहिँ त्यहाँ घटना भएको, त्यो घटना त बाहिर आएकै कुरा हो।
हजुर
तर अब के छ भने यो पुरानो कुरा हो, बिहाभन्दा अगाडिको घटना हो त्यो।
हजुर हजुर
अब त्यो कुरालाई चाहिँ अब बिहा भइसकेपछि अब त्यसपछि पारससँगको चाहिँ म चाहिँ बस उठ सम्बन्ध भएको कतैबाट नै आएको छैन।
हजुर
अब अगाडिको कुरालाई छोडिदिउँ, बिहाभन्दा अगाडिको पूर्व कुरालाई चाहिँ छोडिदिनु पर्ला। त्यो चाहिँ अब तपाईँले भनेको कुरामा चाहिँ सत्यता चाहिँ छ, तर पहिलेको हो त्यो।
हजुर। ओके, जस्तो कि निलमजी चाहिँ अलिकति धनीको छोरी पनि हुनुहुन्थ्यो होइन, अलिकति हाम्रो रामकृष्ण ढकाल त सडकबाटै आउनुभएको गायक भनेर पनि पछिल्लो समय धेरैले टिका टिप्पणी पनि गरिरहनु भएको छ। सडकबाट आउनुभएको गायक केही समयको लागि अलिकति माथि पुग्नुभयो, पछि फेरि सडकमै आउनुभयो भन्ने जस्तो कुरा पनि गरिरहनु भएको छ। के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब यो कुरा यसो छ, वास्तवमा के छ भने ठिक छ, उहाँले चाहिँ नि सडकबाटै तलैबाटै भुइँबाटै उठेर आउनुभयो, सङ्घर्ष गरेर आउनुभयो, दुःख गरेर आउनुभयो, मेहनत गरेर आउनुभयो, साधना गरेर आउनुभयो, साधना गरेर आउनुभयो नि त।
हजुर
त्यसले गर्दाखेरिमा त्यो साधना गरेर मेहनतले साधनाले जुन उचाइमा आइपुग्नुभयो त्यसलाई हामीले चाहिँ सराहना गर्नुपर्छ, उच्च मूल्याङ्कन गर्नुपर्छ र अरूको लागि समेत उदाहरणीय भनेर देखाउनुपर्छ, नमुना रोल मोडेल बनाउनुपर्छ।
हजुर
अब निलमजीको ठिकै छ, राणा परिवारकी हुन् र चाहिँ खानदानी होइन, अलिक धनी परिवारको ठिकै छ। त्यो धनी परिवार भएको हुनाले जीवनशैली जीवन पद्धतिमा काहीँ न काहीँ फरक चाहिँ देखिनु स्वाभाविकै हो। रामकृष्ण ढकाल र उनको चाहिँ जीवनशैली अब एउटा त्यो खानदानको परिवार, यिनी चाहिँ अब त्यता चितवनको त्यो परिवार हेर्दाखेरिमा त्यो चाहिँ अब तादादमा नमिलेको जस्तो देखिने, म्याच नगर्ने जस्तो देखिने, त्यहाँसम्मको ठिकै हो। तर बिहा भइसकेपछि त उनीहरूको सम्बन्ध राम्रै भएको हुनाले हामीले चाहिँ अब बिहा भइसकेपछि निलमजी र रामकृष्णको बिचमा भएका राम्रै सम्बन्ध देखिरहेका थियौँ, कुनै खटपट थिएन। अब त्यस हुनाले त्यो पुरानो कुरालाई लिएर अथवा पृष्ठभूमिको कुरालाई लिएर उसको अर्कै खानदान उसको अर्कै खानदान भनेर उसको इतिहास उसको इतिहास ल्याएर जोडेर चाहिँ नलैजाउँ, किनभने बिहा भइसकेपछि चाहिँ आफ्नो चाहिँ जिम्मेवारी कर्तव्य आफ्नो अनुशासनमा रहन्जेललाई हामीले अन्यथा नसोच्नु नै बेस होला।
हजुर। ओके, जस्तो कि 17 वर्षको सम्बन्ध त टुङ्गिएको छ नि त होइन र, उहाँहरूको एकजना छोरी पनि हुनुहुन्थ्यो रानी, जो चाहिँ एकदमै सबैको प्यारी पनि हुनुहुन्थ्यो होइन, उहाँ त न यता न उताको त हुनुभएको छ नि त होइन र, तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, अब यसो छ हेर्नुहोस्, यो टुङ्गिएको हो कि होइन, किनभनेदेखि जुन किसिमले अघि चाहिँ हामीले कुरा गऱ्यौँ, लालीगुराँस सहकारीले अब त्यो चाहिँ मतलब यो गर्न बाध्य गराएको, उनीहरू वास्तवमा उनीहरू अझै पनि सँगै छन्, सँगै बसिरहेका छन् पति पत्नीकै रूपमा भन्ने कुरा जुन आइराखेको छ, हामीले अब त्यसलाई मान्ने हो कि होइन, अब चाहिँ नि पारपाचुके नै भयो सिद्धि भन्नेतिर जाने हो कि पारपाचुके चाहिँ मतलब यो खालि यो लालीगुराँसबाट चाहिँ बच्नको लागि उपाय अपनाएको भनेर सोच्ने हो कि, अब यदि लालीगुराँसबाट बच्नको लागि यो पारपाचुकेको भनौँ न एउटा नाटक गरेको, अब यो चाहिँ म चाहिँ जुन गरे यो नगरिकन उनीहरूलाई अब सिद्धि नै भए बच्नु पऱ्यो भनेर मर्ता क्या नकर्ता अब यसो गरेको हो भनेदेखि त अब यसलाई चाहिँ त्यो परिणामतिर हामीले चाहिँ सोच्नु हुँदैन होला, नसोचौँ त्यसरी त्यहाँसम्म चाहिँ।
हजुर
तर अब के छ भन्नाले हामीले यति मात्रै हो, हामीलाई चाहिँ के छ भने हाम्रो उहाँप्रतिको चाहिँ अलिकति आपत्ति चाहिँ नि यसरी आफ्ना फलोवर्सहरू आफूलाई माया गर्नेहरूलाई चाहिँ यसरी चाहिँ उहाँले गाली नगर्नु बेस होला। त्यसरी चाहिँ म
तर उहाँले त भन्नुभएको छैन होइन र भने सँगै बसेको भनेर त कागजी रूपमा त उहाँहरूको त सम्बन्ध विच्छेद त भइसकेको छ।
भइसकेको छ।
हामी टाढा भए पनि मन एकै ठाउँमा छौँ भनेर उहाँले स्ट्याटस पनि राख्नु भएको थियो अन्तिम समयमा जब डिभोर्स भइसकेपछि। त्योभन्दा पछि त केही पनि त्यस्तो अपडेट त उहाँले त दिनुभएको छैन। तर तपाईँले दुईचोटि नै भनिसक्नु भएको छ ठोकुवा गरे जसरी नै होइन, उहाँहरूको चाहिँ कागजी रूपमा अलिकति सम्बन्ध विच्छेद भए पनि उहाँहरू सँगै बसिरहनु भएको छ भनेर कसरी चाहिँ गर्न सक्नुहुन्छ यो थोरै हामीलाई पनि लजिक दिनु न।
होइन, यसो छ, हिजो बोल्दाखेरि नै उहाँले चाहिँ त्यो भन्नुभएको छ।
हजुर
हिजो उहाँ चाहिँ रामकृष्ण ढकालले जुन बोलिरहनु भएको थियो, बोल्दाखेरि नै उहाँले के भनेदेखि हामी सँगै छौँ नै भनेर बारम्बार भन्नुभएको छ हिजो उहाँले बोलेकोमै।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरिमा अब त्यो कुरा अब सुने अनुसारको र उहाँले बोले अनुसारको उहाँले चाहिँ म चाहिँ अब जुन अब यो पार पाचुकी गरे होइन भन्ने कुरा त आएन, किनभने अदालतमै गएर गरे हुनाले। तर त्यो कुरालाई अलिकति चाहिँ म चाहिँ किनारामा पारेर खालि के मात्र स्पष्टीकरण दिइरहनु भएको थियो भने हाम्रो चाहिँ सम्बन्ध यथावतै छ मात्रै भनिरहनु भएको थियो, त्यसैमा बढी फोकस हुनुभएको थियो हिजो।
हजुर।
त्यसले गर्दाखेरिमा हामीले त्यसरी चाहिँ अब उहाँकै भर्सन सुनिसकेपछि त हामीले त्यही नै मान्नु पऱ्यो र सुन्दै आएको
भनेपछि उहाँले नेपाली आम जनताहरूलाई चाहिँ आँखामा छारो हाल्ने काम मात्रै गरिरहनु भएको छ कागजी रूपमा। अलिकति उहाँको अब जति पनि सम्पत्तिहरू भनौँ न लगिएको छ, बैङ्कले अलिकति कब्जा गरेको छ, त्यसलाई मेटाउनको लागि मात्र सम्बन्ध विच्छेद गरेको भनेर हामीले बुझ्न पर्यो होइन?
एकदम त्यही नै हो, भएको नै त्यही नै हो, त्यही नै भएको हो।
हजुर।
र चाहिँ हामीले बुझ्नुपर्ने पनि त्यही नै यथार्थ त्यही नै हो। र अर्को कुरा चाहिँ के छ भनेदेखि जुन अब अहिले चाहिँ म चाहिँ उहाँप्रति चाहिँ म चाहिँ सहानुभूति राख्नेहरूलाई उहाँहरूले चाहिँ सराहना पो गर्नु पर्थ्यो भन्ने लाग्छ। उहाँको चाहिँ वास्तवमा के छ भने यो अहिलेसम्म त्यस्तो खटपटका कुरा पनि आएको छैन। र चाहिँ उहाँको चाहिँ अब जुन हिजोको हिसाबबाट हेर्दाखेरिमा अब यो नाटक आवश्यक थियो होला, यसलाई नाटक गरेको भनेर सम्झौँ र आवश्यक नाटक कहिलेकाहीँ नेसेसरी नाटक भनेर सम्झौँ, अब यसलाई के भन्ने अब
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन। अन्तिममा चाहिँ म अर्थ त के भन्दिनँ, कतिपय कुराहरू चाहिँ के हुन्छ भने व्यवहार भन्ने कुरा हामीले बुझ्नै पर्छ।
हजुर
चाहे सेलिब्रेटी हौँ, चाहे हामी चाहिँ म चाहिँ अब म विश्लेषक बनिराखेका हौँला, चाहे म लेखक बनिराखेका हौँला, म लेखक पनि हुँ। अब चाहिँ म चाहिँ भए पनि म चाहिँ जति म प्राज्ञिकै व्यक्ति भएँ भने पनि मैले चाहिँ व्यवहार चाहिँ बुझ्नुपर्छ।
हजुर
जसरी चाहिँ म चाहिँ ignorance of law is no excuse, ignorance of law is no excuse भने जस्तै जसरी चाहिँ म चाहिँ के छ भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन भने जस्तै व्यवहारको अनभिज्ञता पनि क्षम्य हुँदैन भनेर बुझ्नुपर्छ। हामी व्यवहार कुशलै हुनुपर्छ। अनि त्यहाँबाट होइन म त सेलिब्रेटी एकातिर लागिरहेको छु, मैले व्यवहार बुझिनँ, व्यवहार बुझ्नेतिर लागिनँ, म फसेँ भनेर भन्नु मिल्दैन।
हजुर
त्यस हुनाले व्यवहार बुझ्ने, किनभने जसरी चाहिँ कानुन नबुझ्नेहरूलाई चाहिँ म चाहिँ कानुन कठोर भएर देखा पर्छ भने जस्तै व्यवहार नबुझ्नेहरूलाई व्यवहार कठोर भएर देखा पर्छ। त्यसले गर्दाखेरिमा सेलिब्रेटी होस् अथवा प्राज्ञिक होस् अथवा लेखक होस्, जेसुकै होस्, तर जसले पनि चाहिँ व्यवहारिक दुनियाँमा त आउनु पऱ्यो भने कि जोगी भएर हिँड्नु पऱ्यो, होइन भने व्यवहारिक दुनियाँमा आउनुपर्छ, व्यवहार कुशल हुनुपर्छ।
हजुर।
व्यवहारिक दुनियाँको चाहिँ यो रन्जु फन्जु यो सबै चाँजो पाँचो यहाँ चाहिँ हुनुपर्ने कुराहरू कहाँनिर के गर्दाखेरिमा के फरक पर्छ, के गर्दाखेरिमा के असर पर्छ, के गर्दाखेरिमा के परिणाम निस्कन्छ, त्यो त सामान्य त्यति नबुझिकन सुकै छैन, त्यो बुझ्नै पर्छ, त्यो अनिवार्य बुझ्नुपर्छ। उहाँले पनि जुन चिज नबुझ्दाखेरिमा यो चाहिँ आलो काँचो भएर काम गर्दाखेरिमा चाहिँ यो परिणाम भोग्नु परेको छ। र सबै चाहिँ म चाहिँ सबैसँग निवेदन त्यही गर्छु कि हामी व्यवहार कुशल हुनुपर्छ र हामीले चाहिँ गर्ने व्यवहारहरू जहाँसुकै पनि कारोबारहरू हामीले जहाँसुकै पनि कारोबार गर्दाखेरिमा व्यवहारिक उसमा चाहिँ सबै बुझेर सबै चाँजो बाँझो लगाएर अनि त्यहाँ कहाँनिर के गर्दाखेरिमा कहाँनिर पर्न सकिन्छ, के फस्न सकिन्छ, कहाँनिर चुक्यो भने के हुन्छ, यो चाहिँ अलि राम्ररी बुझेर जान्ने बुझ्नेहरूसँग सोधेर अरूसँग सरसल्लाह लिएर धेरै चाहिँ विज्ञहरूसँग अनुभवीहरूसँग राय सल्लाह लिएर भए पनि हामी सही कदम चाल्नै पर्छ, नत्र भने परिणाम भयावह हुन्छ, त्यसमा चाहिँ क्षम्य हुँदैन। यो कुरा यसबाट अरूले लेसन लिनु पर्यो।
ओके, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद यहाँहरूलाई पनि र श्रोता दर्शकहरूलाई पनि नमन।